दुख्ने चाहिँ यतिकै दुख्छ। जस्तो मैले अब एउटा दिमागलाई चाहिँ ब्रेनलाई एउटा कम्प्युटरको रूपमा लिन्छु। कम्प्युटरले काम गरेन भने अब कम्प्युटरमा के के समस्या हुनसक्छ? एउटा चाहिँ अब त्यसको हार्डवेयर भन्नाले अब स्क्रिन अथवा चाहिँ त्यो किबोर्ड ड्यामेज भएको, बिग्रेको, भित्र पानी छिरेको के हुनसक्छ। र अर्को चाहिँ त्यसको सफ्टवेयरमा खराबी हुनसक्छ होइन। सफ्टवेयर भनेको चाहिँ देखिँदैन बाहिरबाट हेर्दाखेरिमा, तर त्यसको काम गर्ने एउटा भित्रको सिस्टम पद्धति हो। त्यसले टाउको दुख्ने मेजर कारण चाहिँ त्यो सफ्टवेयरको, दिमागले पेन कन्ट्रोल गर्ने, दुखाइलाई कन्ट्रोल गर्ने एउटा सफ्टवेयर हुन्छ मान्छेको। त्यो सफ्टवेयरमा चाहिँ अलिकति गडबडी भएर, त्यो गडबडी पनि त्यस्तो डरलाग्दो गडबडी होइन कि, तर अब त्यो पेन कन्ट्रोल सिस्टममा चाहिँ अलिकति मात्रै पनि अब डिसअर्डर अथवा गडबडी हुँदाखेरिमा चाहिँ टाउको त्यसरी दुख्ने हुनसक्दछ। र त्यस्तो टाउको दुख्ने कारण एउटा प्रमुख कारण चाहिँ माइग्रेन हेडेक हो। माइग्रेन हेडेक चाहिँ मान्छे अब धेरै जसो बच्चाहरूबाटै सुरु हुन सक्दछ, तर अब 12-13 वर्षदेखि लिएर 50 वर्षको उमेरसम्ममा जहिले पनि सुरु हुन सक्दछ। तर धेरै जसो चाहिँ अब टिनेज अवस्थामा अथवा 20-30 वर्ष जस्तो हुँदाखेरि सुरु भइसकेको हुन्छ। त्यसो हुनाले अब 50 वर्ष मुनिको मान्छेलाई चाहिँ नयाँ खालको टाउको दुख्ने समस्या भयो भने त्यस्तो डराइहाल्नु पर्दैन होइन। माइग्रेनले मात्रै पनि हुनसक्छ, तर अब अरू कारण पनि हुनसक्छ। तर 50 वर्षभन्दा माथिको मान्छेलाई चाहिँ कसैलाई नयाँ खालको टाउको दुख्ने समस्या, कहिले पहिला टाउको दुख्थेन, अहिले नयाँ खालको टाउको दुख्ने समस्या सुरु भयो भने चाहिँ त्यसलाई चाहिँ अलिकति सिरियस रूपमा लिनुपर्छ। र त्यो पनि अब केही नहुनसक्छ मोस्ट लाइकली, तर 50 इयर्स चाहिँ एउटा चाहिँ मार्जिनल कट अफ मानिन्छ। त्यसपछि अब यो माइग्रेन हेडेक चाहिँ अब ले कस्तो गर्दा टाउको दुख्छ भने टाउको एकदम एकदम सिल्का हानेको जस्तो ब्लक ब्लक गरेको जस्तो दुख्छ होइन। अनि चेन्ज भइरहेको छ, कहिले यहाँ दुख्छ, कहिले यहाँ दुख्छ। अनि बिरामीलाई चाहिँ त्यो हरेक टाउको दुखाइ चाहिँ नयाँ जस्तो लाग्छ होइन। मैले बाहिरबाट हेर्दा त टाउको दुख्ने टाउको दुख्ने नै हो नि होइन, यहाँ दुख्ने त्यहाँ दुख्ने नि। तर बिरामीलाई चाहिँ एउटा चाहिँ उहाँहरूले फिल गर्दाखेरिमा चाहिँ यहाँ दुखेको अर्कै खालको थियो, यहाँ दुखेको अर्कै खालको थियो, यो अर्कै खालको थियो भनेर भन्नुहुन्छ। र त्यो चाहिँ अब त्यस हुनाले ठाउँ चाहिँ चेन्ज हुनसक्छ, धेरै जसो एउटा पाटो दुख्छ। अनि त्यसपछि त्यो दुख्नभन्दा कहिले कहिले अगाडि चाहिँ 20-30% मान्छेहरूमा चाहिँ त्यो आँखाको अगाडि झिल्काहरू देखिने, फ्ल्यासहरू देखिने अथवा आँखा धमिलो भएको जस्तो हुने हुन्छ। र घाममा हेर्न गाह्रो हुने, अरूले बोल्दाखेरि झर्को लाग्ने, थकाइ लागे जस्तो हुने, हाई आएको हाई हुने, सुत्न मात्रै मन लाग्ने त्यस्तो हुन्छ। अनि बाहिरबाट मान्छेले हेर्दाखेरिमा चाहिँ अब छाँट पारेको जस्तो देख्न सक्छ होइन, तर त्यो रियल हो। त्यो टाउको दुख्न सुरु हुन अगाडि पनि हुन्छ, टाउको दुखिन्जेल पनि हुन्छ, र टाउको दुखेर छोडेर गएपछि एउटा त्यो आँधी आएर गएको त्यो सबै खैला बैला पारेको जस्तै गरेर त्यस्तै टाउको दुखिसकेपछि त्यो पोस्टड्रोम भन्छ, त्यो पनि त्यस्तो खालको फटिग हुने, एकदम केही गर्न मन लाग्ने त्यस्तो हुनसक्छ। र टाउको दुख्ने चाहिँ धेरै जसो चाहिँ अब 4 घन्टादेखि 72 घन्टासम्म लाग्न सक्छ होइन, धेरै जसो टाउको दुखाइ। तर अब त्यो छोटो पनि हुनसक्छ। कहिले कहिले मसँग अब बिरामीहरू आउनुहुन्छ, महिना 2 महिना 3 महिना लगातार टाउको दुखेको पनि बिरामीहरू हुनुहुन्छ होइन। त्यस्तोलाई चाहिँ स्ट्याटस माइग्रेनोसस भन्छ। र यो टाउको दुख्ने अब यो माइग्रेनको लागि चाहिँ अब लाइफस्टाइलले धेरै फरक पार्छ होइन। अब टाइममा सुत्ने, धेरै जसो सानो बच्चाहरू टिनेजरहरू चाहिँ अब रातिमा नसुत्ने अथवा अलिकति ढिलोसम्म बस्ने गरेर अनि उहाँहरूले चाहिँ अलिकति बढी त्यस्तो टाउको दुख्ने समाउन सक्छ। बिहान ब्रेकफास्ट स्किप गऱ्यो भने पनि अब खाएन भने टाउको दुख्ने बढ्छ। त्यस हुनाले अनि फिजिकल एक्सर्साइज अब हिँड्ने यताउति गर्ने कम भयो भने पनि अथवा मेन्टल स्ट्रेसहरूले पनि कहिले कहिले बढाउन सक्छ। त्यस हुनाले राम्रो लाइफस्टाइल मेन्टेन गर्दाखेरिमा चाहिँ टाउको दुख्ने समस्या आफै धेरै रूपमा कम भएर जान सक्छ। तर त्यति गर्दा गर्दा पनि कसैलाई चाहिँ एकदमै टाउको दुख्ने हुनसक्दछ। त्यसको लागि चाहिँ औषधिहरू हुन्छ। औषधि चाहिँ मेनली दुई प्रकारको औषधि हुन्छ। एउटा चाहिँ जहिले टाउको दुख्छ त्यही खाने, टाउको दुखेन भने केही नखाने, टाउको दुखेपछि खाने। अर्को चाहिँ दिनदिनै औषधि खाने, टाउको दुखेन नदुखेन दिनदिनै औषधि खाने र त्यो औषधिको मात्रा शरीरमा बढ्दै गएर त्यसले टाउको दुख्नलाई प्रिभेन्सन गर्छ, त्यसलाई रोकथाम गर्छ। महिनामा एक दुईचोटि मात्रै टाउको दुख्छ, 2-4 घन्टा मात्रै दुख्छ भने अब दिनदिनै औषधि खानुपर्ने जरुरी हुँदैन। कहिले कहिले मात्रै खाने औषधिहरू हुन्छ, जस्तो जिब्रो मुनि छ्याप्ने अथवा नाकमा स्प्रे गर्ने खालको औषधिहरू हुन्छ, मुखबाट खाने पनि हुन्छ। त्यस्तो औषधि प्रयोग गर्न सकिन्छ। तर अब कसैलाई चाहिँ हप्तामा 3-4 दिनभन्दा बढी टाउको दुख्ने अथवा टाउको दुखेको कारणले गर्दाखेरिमा चाहिँ काममा जान नसक्ने, परिवारलाई ख्याल गर्न नसक्ने जस्तो लाइफस्टाइलमा एफेक्ट भयो भने चाहिँ प्रिभेन्टिभ औषधिहरू प्रयोग गरिन्छ। र ती औषधिहरूको अब विभिन्न प्रकारको हुन्छ, धेरै जसो सेफ नै हुन्छ। अनि त्यही भएर अब डक्टरकोसँग साइड इफेक्टहरू के के छ छैन सल्लाह गरेर अनि खान सकिन्छ। र त्यो दुईटै औषधि पनि प्रयोग गर्न सकिन्छ, प्रिभेन्टिभ दिनदिनै खाने औषधि प्लस जहिले जहिले टाउको दुख्छ त्यहीले चाहिँ अब ऊ पनि रेस्क्यु मेडिसिन पनि त्यो चाहिँदाखेरि खाने औषधि पनि खाने। अहिले टाउको दुख्ने उसको औषधिको ट्रिटमेन्टमा धेरै सुधार भएको छ। पहिला खाने औषधिहरू मात्रै थियो, अनि अहिले चाहिँ अब महिनामा एकचोटि आफैले आफैलाई सुई दिने औषधिहरू पनि हुन्छ, एकदमै राम्रो काम गर्छ त्यो औषधिहरूले। अनि अर्को चाहिँ 3-3 महिनामा चाहिँ टाउको घाँटीको वरिपरि लाउने बोटक्स पनि हुन्छ। सबै 3 महिनामा एकचोटि डक्टरकोमा गएर 30वटा ठाउँमा सानो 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 इन्जेक्सन दिन्छ, अनि त्यो लगाएपछि 3 महिनासम्म चाहिँ टाउको दुखेको ठिक हुनसक्छ। कहिले कहिले चाहिँ बिरामीलाई एकदमै धेरै दुखेर भर्ना पनि गर्नुपर्ने हुनसक्छ, तर त्यस्तो खासै चाहिँ अब 100मा एकजना दुईजना त्यस्तो मात्रै कहिले कहिले मात्रै चाहिन्छ। र कसैलाई चाहिँ टाउको दुखेर एकदम धेरै उल्टी हुने, औषधि नै खान नसक्ने, अडाउन नसक्ने बिरामीहरूलाई चाहिँ कहिले कहिले हामीले चाहिँ अब सलाइन पानी दिनलाई त्यो इन्फ्युजन सेन्टर जस्तोमा पठाउँछ कहिले कहिले चाहिँ। त्यो चाहिँ अब माइग्रेन हेडेक भयो। अनि परिवारमा कसैलाई बुवा आमालाई माइग्रेन छ भने छोराछोरीलाई पनि माइग्रेन हुन सक्ने सम्भावना धेरै हुन्छ। यो बच्चाहरूमा चाहिँ माइग्रेनले टाउको नदुखाइकन खालि पेट मात्रै दुखाउने, वाकवाकीले मात्रै लाउने पनि हुनसक्छ है। त्यस हुनाले कोही बच्चाहरूले चाहिँ खालि उल्टी मात्रै गर्ने, वाकवाकी मात्रै गर्ने छ भने चाहिँ त्यो बच्चामा चाहिँ माइग्रेन भएको हो कि भनेर चाहिँ एउटा सोच्नुपर्छ। माइग्रेन भएको धेरै जस्तो बिरामीलाई चाहिँ गाडीमा हिँड्दाखेरि चक्कर लाग्ने हुन्छ, मोसन सिकनेस भन्छ, त्यो पनि धेरै अवस्थामा हुन्छ। र अब माइग्रेन टाउको दुखेको बिरामीलाई चाहिँ टाउको स्क्यान गर्नुपर्छ कि पर्दैन त, अब सिटी एमआरआई गर्नुपर्छ कि पर्दैन भन्ने एउटा हुन्छ। अब कसैलाई चाहिँ अब म कहाँ कुनै बिरामी आउनुहुन्छ, 10-12 वर्षदेखि यस्तै खालको टाउको दुखिरहेको छ, महिनामा 2-3 चोटि आउँछ, दुख्छ, जान्छ, सताउँछ सताउँछ, तर उस्तै छ, अब भइरहेछ भनेर भन्यो भने अब त्यस्तो बिरामीलाई टाउको ब्रेन स्क्यान गरेर खासै केही पनि देखिँदैन। मैले अघि भने जस्तै अब कम्प्युटरको सफ्टवेयरको खराबी हो, सफ्टवेयर चाहिँ बाहिरबाट सिटी एमआरआई गर्दाखेरिमा देखिँदैन होइन। तर अब कसैलाई चाहिँ हामीले चाहिँ अब डरलाग्दो चिन्हहरू भन्छ, रेड फ्ल्याग्स भन्छ टाउको दुखेपछि। त्यो भन्ने खोजेको चाहिँ अब टाउको दुख्छ तर दुख्नेको 1 मिनटभित्र चाहिँ एकदमै म्याक्सिमम् इन्टेन्सिटी भएर जान्छ होइन। अब धेरै जसो माइग्रेन चाहिँ सुरु हुन्छ अनि बिस्तारै ब्लक ब्लक हुँदै चाहिँ बिस्तारै 10-15 मिनट 1 घन्टाभित्र म्याक्सिमम् हुन्छ टाउको दुखाइ चाहिँ। तर कोही बिरामीको चाहिँ अब जस्तो बिजुली चम्केको जस्तो झ्याप्प टाउको दुख्ने होइन, सुरु भएको 1 मिनटभित्र म्याक्सिमम् हुने त्यस्तो भयो भने चाहिँ टाउको ब्रेनको स्क्यान गर्नुपर्छ। त्यस्तो चाहिँ कहिले कहिले चाहिँ ब्रेनमा नसा फुटेर हुन सक्दछ, सधैँ होइन, कहिले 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 त्यसलाई थन्डर क्ल्याप हेडेक भन्छ। त्यस्तो भयो भने चाहिँ टाउको स्क्यान गर्नु पर्यो। अनि अब माइग्रेन हेडेक चाहिँ अँध्यारोमा गएर सुत्दाखेरि ठिक हुन्छ, धेरै जसो राम्रो हुन्छ। तर सुत्दाखेरिमा चाहिँ हेडेक बढ्ने, टाउको दुख्ने झन् बढ्ने भयो भने चाहिँ त्यसलाई पनि डरलाग्दो साइन भन्न सकिन्छ। त्यसमा चाहिँ के हुन्छ भने अब ब्रेनभित्र कुनै ट्युमर भएर अथवा केही भएर दिमागको प्रेसर बढेको अनि झन् सुत्दाखेरि त्यो ग्राभिटीले झन् प्रेसर बढाएको जस्तो एउटा चाहिँ कारण हुनसक्छ। त्यस हुनाले सुत्दाखेरि हेडेक चाहिँ टाउको दुख्ने चाहिँ बढ्यो भने चाहिँ त्यो पनि एउटा चाहिँ डरलाग्दो सङ्केत मान्न सकिन्छ है। त्यस्तै गरेर 50 वर्षभन्दा माथिको मान्छेमा चाहिँ नयाँ खालको हेडेक भयो भने त्यो पनि चाहिँ त्यसलाई पनि ब्रेन स्क्यान गर्नुपर्छ। र टाउको दुख्ने सँगसँगै अरू चाहिँ अब अरू खुट्टा लुलो हुने, हात लुलो हुने अथवा ब्यालेन्स खराब हुने अरू कुनै न्युरोलोजिकल सिम्टम्सहरू छ भने चाहिँ त्यस्तो बेलामा पनि टाउको स्क्यान गर्नुपर्छ। र अब कहिले कहिले चाहिँ अब टाउको दुखेको बढ्दै बढ्दै गएको छ, जति औषधि खाँदा पनि ठिक भएन, त्यस्तो भने चाहिँ अब हामीले त्यो स्क्यान गरिन्छ। र अब टाउको दुख्नेमा एउटा मान्छेलाई डर लाग्ने भनेको रगतको नसा फुट्यो कि भन्ने हुन्छ होइन। त्यो रगतको नसा फुट्ने भनेको एउटा चाहिँ दुईवटा कारणले, प्रमुख कारणले गर्दा हुनसक्छ। एउटा चाहिँ एन्युरिजम भन्छ, ब्रेन एन्युरिजम भनेको चाहिँ त्यो हाम्रो रगतको नसाको पाइपमा चाहिँ एउटा बलुन जस्तो बाहिर यस्तो हाँगा निस्केर अनि त्यो हाँगा चाहिँ कमजोर भएकोले अनि स्वाट्ट फुटेर त्यसले चाहिँ दुःख दिने भन्छ होइन। अनि त्यस्तो चाहिँ अब त्यो टाउको दुख्नु सुरु भएको 1 मिनटभित्र म्याक्सिमम् भयो भने अथवा घाँटी दह्रो भयो टाउको दुख्दाखेरि, त्यस्तो हेडेक सँगसँगै घाँटी एकदम दह्रो भयो। अब अरू बेलामा माइग्रेनले यतिकै घाँटी दह्रो बनाउन सक्छ, तर त्यस्तरी बेसरी टाउको दुखेर घाँटी दह्रो भयो अथवा मान्छेको चाहिँ होस कम भयो, यताउति भयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ ब्रेनको स्क्यान गर्नुपर्छ। परिवारमा कसैलाई चाहिँ आफ्नो फर्स्ट डिग्री रिलेटिभ भन्छ, बुवा आमा दाजुभाइ दिदीबहिनी, कसैलाई चाहिँ पहिला ब्रेनको नसाको फुटेको छ भने चाहिँ टाउको नदुखे पनि त्यस्तो बिरामीहरूले चाहिँ हामीले चाहिँ प्रिभेन्सनको रूपमा ब्रेन स्क्यान गर्छ, सर्कुलेसनको स्क्यान। त्यस हुनाले कसैको चाहिँ फ्यामिलीमा फर्स्ट डिग्री रिलेटिभको ब्रेन एन्युरिजम छ भने चाहिँ त्यो आफ्नो डक्टरलाई भनेर एउटा ब्रेनको स्क्यान गरिराखे चाहिँ, त्यो सर्कुलेसनको स्क्यान गरिराखे चाहिँ राम्रो हुन्छ। त्यही नै हो। अब अरू चाहिँ त्यस हुनाले अब मैले अफिसमा हेर्दाखेरिमा चाहिँ 97-98% बिरामीको टाउको दुखाइको कारण केही पनि देखिँदैन। नदेखिएपछि हामीले माइग्रेन अथवा यस्तै खालको अरू हेडेक भन्छौँ। 2-3% बिरामीमा चाहिँ कहिले केही देखिन्छ र त्यसको लागि चाहिँ छुट्टै ट्रिटमेन्टहरू हुन्छ। कसैलाई केही प्रश्न सोध्नुपर्ने छ?
हाम्रो उमेर हुँदादेखि 30-35देखि दुख्यो होइन।
हजुर हजुर
अनि उहाँले सबै हिस्ट्री बताउनु भयो, त्यो सधैँ दुख्ने पनि होइन, अनि कहिलेकाहीँ दुख्ने।
हजुर
अनि भर्जिनियामा VCU, Virginia Commonwealth University, अनि त्यसमा देखायौँ लगेर माइग्रेन हो कि भनेर औषधि दिनुभयो।
हजुर हजुर
अनि आमालाई त्यो औषधि खाएपछि चाहिँ ज्यान पोल्ने त्यस्तो हुने भयो।
हजुर
अनि बरु म यो औषधि खान्न भनेर फेरि औषधि डक्टरले नै अर्को भिजिटमा औषधि चेन्ज गर्नुभयो।
हजुर हजुर
अर्को औषधिले पनि ज्यान पोल्ने भतभत हुने भएर अनि होइन बाबु औषधि नखाऊ बरु टाउको दुख्या खप्छु भन्नुहुन्छ होइन।
ए हजुर
अनि फेरि त्यो एक फेर औषधि खाएपछि 2-3 महिना कति महिना त्यही औषधिले काम गर्छ अथवा केले काम गर्छ, फेरि 2-3 महिना दुख्दैन फेरि, तर त्यो भतभत खप्न सकिनँ भने मैले डक्टरसँग कन्सल्ट गरेको, सास फेर्न गाह्रो भयो त्यस्तो भयो, ब्रिदिङ अब्स्ट्राक्सन त्यस्तो भयो भने चाहिँ इमर्जेन्सी लैजानु, त्यो चाहिँ तुरुन्तै, तर त्यो पोलेकै त्यो चाहिँ त्यसले औषधिले काम गरेर हो, that's normal भन्नुहुन्छ।
हजुर
तर आमाले त्यो पोलेको गरेको त्यो खप्न त्यो बर्दास गर्न सक्नुहुन्न फेरि।
ए
20 mg यो दिनुभएको थियो, यसले चाहिँ साह्रै एकदमै गाह्रो बनायो। अनि पछि।
हजुर। यो पछि चाहिँ तलको अरू केही छैन भने म यो चाहिँ अब
हजुर म हुन्छ के एकदम के छोचाए जस्तो के झ्याप्प हुन्छ।
हजुर
अनि एउटा नेपालबाट एउटा औषधिको मैले त्यो औषधिको नाम चाहिँ बिर्सेँ, मैले ल्याइनँ कि त्यो फेरि मलाई थाहा भएन होइन।
हजुर
अनि फेरि निन्द्रा लाग्दैन मलाई बेलुकामा।
यो औषधि खाएपछि कि?
अनि त्यो औषधि खाएपछि मलाई निन्द्रा लाग्छ।
हजुर
अनि यसो दुख्यो भने एउटा नेपालमा पाउँथ्यो निम्स भन्ने औषधि, डक्टरले मलाई त्यो दिनुभएको थियो कि दुखेको बेला चाहिँ यो औषधि खानु, त्यो निम्स चाहिँ मलाई कण्ठे भयो, अर्को चाहिँ मलाई कण्ठे भएन।
हजुर हजुर
अनि त्यो चाहिँ खाएपछि मलाई टाउको दुखेको अलि दिन सन्चो हुन्छ, एक हप्ता 10 दिन त मलाई दुख्दैन।
हजुर हजुर
अनि फेरि दुख्छ। अनि मलाई अलिकता बढी झ्याउझ्याउमा क्या अलिकता उमा बस्यो भने अलिक बढी दुख्छ क्या मलाई टाउको चाहिँ।
हल्लामा
अनि शान्तमा बस्यो भने फेरि मलाई केही नै हुँदैन। त्यो चाहिँ के होला भनेर।
घुमफिर जस्तो गाडीमा घुम्नेहरूले चाहिँ बढाउँछ होइन। त्यस हुनाले हजुरको निम्स भन्ने अघिको औषधि चाहिँ त्यो पटक पटक खाने त्यो औषधि हो।
हजुर
अब महिनामा धेरै दिन चाहिँ टाउको दुख्ने भइरहेको छ भने चाहिँ हजुरलाई अब निम्सले हप्तामा एक दुईचोटि खाएर ठिक भइरहेको छ भने त्यही गर्नु होला।
हजुर,
होइन त्यसले चाहिँ भएन भने चाहिँ दिनदिनै खाने, डेली खाने औषधिहरू हुन्छ, डेली खाने।
त्यो डेली खाने चाहिँ भन्नुभएको थियो डक्टरले।
हजुर
अनि फेरि।
मा त्यो अब टाउको दुख्दाखेरि ट्वाइँ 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 त्यस्तो अर्कै हुन्छ कि फिल।
हो, त्यसलाई टिनाइटस भन्छ, कानमा सुनिने आवाज।
टाउकोमा कि टाउको दुख्दाखेरि
त्यो आवाज सुनिने कि त्यस्तो सिल्का हानेको जस्तो फिल हुने?
भित्रबाट नै कस्तो त्याइँ त्याइँ जस्तो कि अर्कै टाउकोमा त्यो भइरहेको छ कि मलाई।
हजुर, ब्लक भएको जस्तो हुन्छ होइन, त्यसलाई सिल्का हानेको पल्सेटाइल पाउन्डिङ हेडेक भन्छ त्यसलाई।
आवाज कि त्यो ट्याँ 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 जस्तो अर्कै आवाज।